जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोध्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पनि नफाल्नुहोस्। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने? हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारममा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो। प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। यो दाजुभाइ लडाउने यो प्रदेशै खारेज गरिदिने हो टन्टै साथ। किन दाजुभाइ लड्नु पर्यो? यो तात्तो नछारको कुरा के भयो आज? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ, राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल यही कुरा हो हाम्रो, अरू केही छैन। होइन, मन पर्दैन भन्नाले नहाल्नु, त्यो तपाईँको अधिकारको कुरा हो। यदि जातिवादकै कुरा मन पर्छ भनेपछि असली जातिवादीलाई भोट हाल। होइन, म जातिवादतिर जाँदैन, मलाई नेपाल भन्ने देश चाहिन्छ भने राप्रपा भन्दा अर्कोले नेपालवादको मुद्दा उठाउँदैन। यो कुरा लेखेर राख्नुहोस्। यो मैले तपाईँलाई यहाँ आएर राखेमा भने हो र संसदमा टेबलमा भने हो। भारतले चिया लगेन, किन लान्छ त तिमीहरूको चिया? नेताको हालत के छ देख्नु भएको छ? यो व्यवस्था गलत छ भन्ने कुरा बुझ्न पर्यो क्या, हैसियत पुग्दैन भन्ने कुरा बुझ्न पर्यो। विदेशीका अगाडि हैसियत यदि कसैको पुग्छ भने राजाको बाहेक कसैको पनि हैसियत पुग्दैन। यो कुरा तपाईँले राख्नुहोस्। एकछिन भिडियो हेर्नुहोस् न, युट्युबमा गएर खोजी खोजी हेर्नु, हेर्न मन लागेको छैन भने पनि हेर्नु गएर। जब नेपालको राजा भारत जाँदाखेरि भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति आएर एयरपोर्टमा रिसिभ गर्थ्यो। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको हुँ। चुनाव जित्छु हार्छु, कसले गाली गर्छ, यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा। अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म, त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला राप्रपा।
भ्रष्टाचार गर्दिन, यहाँहरूको विश्वासप्रति कुठाराघात गर्दिन, गद्दारी गर्दिन। अघि मैले जे जे गर्छु भनेर भनेको थिएँ त्यो भनेको कुरा म गर्छु।
भनियो तपाईँको घर आँगनमा आउन पाइयो, धेरै साथीहरूसँग भेट पनि भयो, खुसी लागेको छ। चुनावमा हामीले उम्मेदवार लडाएका छौँ, उम्मेदवारलाई उठाएका छौँ। चुनाव चिन्ह हलो हो। तपाईँलाई झुटो कुरा बोल्दैनौँ, सत्य कुरा बोल्छौँ। तितो लाग्यो भने लाग्छ, चुनावमा भोट हाल्न इच्छा छ भने हालिदिनु, हाल्न मन छैन भने नहाल्नु। प्रजातन्त्रको सबभन्दा ठुलो मान्यता यही हो। तर अहिले आएका केही साथीहरू जस्तो यसो जनजातिको छोरा देख्यो भने म पहिचानवादी हुँ भनिहाल्ने, क्षेत्री बाहुनको छोरा देख्यो भने म हिन्दू राष्ट्रवादी हुँ भनेर दाजुभाइ लडाउँदैनौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा न अरू कुनै जात छ न कुनै अरू देश छ।